लिस्टमा चाहिँ तपाईँहरूलाई पनि बधाई दिन पाइयोस्, यो कुराहरू गरेँ। आजको हामीले सेट छैटौँ सेटमा पुगेका छौँ। हामीले हिजोसम्म पाँचौँ सेट हामीले छलफल गरेका थियौँ। धेरै साथीहरू जोडिनु भएको छ। प्रश्न नम्बर 1 हामीले ढिलो नगरिकन सुरु गरौँ। गुलाब प्रजनन गर्ने मुख्य विधि कुन हो भन्नुभएको छ। क्वेसनले चाहिँ यस्तो खालको क्वेसन आएको छ। कमा रहेको छ बिउँ, खमा कटिङ, गमा बडिङ, घमा चाहिँ माथिको कुनै पनि होइन। कुन होला साथीहरू? एन्सर चाहिँ भटाभट आफ्नो विचार दिनुहोला। हाम्रो साथीहरू लेख्नु भएको छ, रिताजीले सी लेख्नु भएको छ, प्रतीक्षाजीले ख लेख्नु भएको छ, एबिसी लेख्दा नि बुझिन्छ है। बडिङ लेख्नु भएको छ निशाजीले, राजेशजीले बी भन्नुभएको छ कटिङ, लक्ष्मीजीले सी है, सी, मन्जुजीले सी। अब यता लाइभतिर चाहिँ अहिलेसम्म खै साथीहरू आज त लाइभमा आएन त तपाईँहरूको कमेन्ट खै। डी भन्नुभएको छ, विनिता केसीजीले सी भन्नुभएको छ, सन्तोष भट्टजीले सी भन्नुभएको छ। पक्कै पनि सी हो, ग हो, बडिङ हो। धेरै साथीहरूलाई मैले यहाँनिर के भनेको छ भन्दाखेरि चाहिँ ख्याल गर्नु होला है, गुलाब प्रजननको मुख्य विधि भनेको छ। यो मुख्य विधि त यो कटिङ पनि हो, कटिङबाट गर्नुभयो भने पनि गुलाब त प्रजनन हुन्छ नि त, के हुँदैन र? हुन्छ नि हो। टी बडिङ भन्नुभएको छ हो, अस्ति पनि छलफल भएको थियो सायद त्यो। मुख्य भनेको छ, त्यस कारण चाहिँ बडिङ हो। बडिङ मध्ये पनि टी बडिङ धेरै गरिन्छ गुलाबहरूमा, ख्याल गर्नु होला। जस्तै स्याउको कुरा मैले पटक पटक तपाईँहरूलाई जोडेको छु। स्याउ भनेको ग्राफ्टिङ हो, स्याउ भनेको ग्राफ्टिङ हो भने गुलाब भनेको बडिङ हो, त्यो मध्ये पनि टी बडिङ है। 2 नम्बरमा हेरौँ, द्वितीय तथ्याङ्क सेकेन्डरी डाटाको प्रयोग गर्दा चाहिँ के कुरामा सावधानी अपनाउनुपर्छ? अलिकति ख्याल गर्नुपर्ने कुरा चाहिँ के हो? विश्वसनीयता, अनुकूलता, पर्याप्तता, माथिको सबै है। बी भन्नुभएको छ। ल ए भन्नुभयो होइन, मैले त ट्याक्कै भुलेछु। ल यति भएपछि त भयो है, हो ठ्याक्कै सम्झाउनु भयो, यति भएपछि भयो। अब जति साथीले हेर्नु भएको थियो भयो। अब चाहिँ आफ्नो विचार दिनु पऱ्यो नि त। म ट्याक्कै भुलेछु क्या, यो कपी गरेर आज अलिकति व्यस्त भएर यो कपी गरेर ट्याक्क हाले मात्रै हो, त्यस कारण चाहिँ हेर्न नि पाएको थिइनँ मैले त। ल हेर्नु त, द्वितीय तथ्याङ्क सेकेन्डरी डाटाको प्रयोग गर्दा चाहिँ के कुरामा सावधानी अपनाउनु पर्छ? विश्वसनीयता, अनुकूलता, पर्याप्तता र माथिको सबै। डी भन्नुभएको छ मन्जुजीले, निरुजीले पनि डी भन्नुभएको छ, विनोद कुमार शाहजीले डी भन्नुभएको छ, विनोदजीले डी भन्नुभएको छ, राजजीले डी भन्नुभएको छ, सन्तोष भट्टजीले डी भन्नुभएको छ, राजेशजीले डी भन्नुभएको छ, रमन ओलीजीले डी भन्नुभएको छ, ईश्वरी धामीजीले डी, प्रतीक्षाजीले डी, धेरैले डी भन्नुभएको छ। यो ख्याल गर्नु होला है साथीहरू, जो नयाँ जोडिनु भएको छ यो अलिकति महत्त्वपूर्ण छ, ख्याल गर्नु होला। हामीले सेकेन्डरी डाटा अरूले कलेक्सन गरेको, हामी सेकेन्ड हुन आएको डाटा, जस्तो प्राइमेरी सेकेन्डरी डाटा हुन्छ, आफै प्रत्यक्ष रूपमा सहभागी भएर लिएको डाटा र अरूले लिइसकेको आफूले के हुन्छ आफू नआउँदाखेरि चाहिँ सेकेन्ड भएको डाटाहरू हामीले बुझ्दाखेरि त्यसरी बुझ्छौँ, भन्दाखेरि परिभाषा फरक छ, बुझ्दाखेरि चाहिँ हामी सेकेन्ड हुन आएको डाटा भएर सेकेन्डरी डाटा त्यसरी बुझ्नु होला। विश्वसनीयता चाहिँ हुनपर्छ, विश्वासिलो डाटा हो कि होइन। जस्तो अहिले समाचारका कुराहरू आउँछ, सबै के हुन्छ युट्युबमा चाहिँ जस्तो पाए त्यस्तै न्युजहरू आएको हुन्छ, सबै डाटा विश्वसनीय छ कि छैन भन्ने कुराहरू हुन्छ। अर्को भनेको अनुकूलता, हामीलाई चाहिँ अनुकूलता छ कि छैन त्यो डाटा। अर्को भनेको पर्याप्तता, त्यसमा हामीले खोजे जति छ कि छैन भन्ने कुराहरू चाहिँ आउँछ। त्यस कारण चाहिँ माथिको सबै हो। 3 नम्बरमा हेरौँ, स्याउ कुन वातावरणमा हुने फलफुल हो? मुख्य गरेर चाहिँ स्याउ कस्तो खालको फलफुल हो भनेर आउँछ। बी हो, बी हो, रिताजीले, लक्ष्मीजीले, विपनाजीले है, धेरै साथीहरूले, राजजीले बी भन्नुभएको छ, सुस्मिता पौडेलजीले बी, अनिताजीले बी भन्नुभएको छ हो, चन्दिका न्यौपानेजीले बी, नर्माजीले बी है, सुदीप बोहराजीले बी भन्नुभएको छ। धेरै साथीहरूले बी भन्नुभएको छ, पक्कै पनि हो। हामीले टेम्परेट फ्रुट भन्छौँ। शीतोष्ण फलफुलको राजा भनेर कुनलाई चिनिन्छ भनेर पनि सुनेका छौँ नि त हामीले। शीतोष्ण फलफुलको राजा भनेर चाहिँ स्याउलाई चिनिन्छ हो। शीतोष्ण फलफुलको राजा भनेर स्याउलाई चिनिन्छ, धेरै साथीहरूलाई थाहा छ है। यसै गरी प्रश्न नम्बर 4 हेरौँ, तलको मध्ये कुन चाहिँ तरिका कृषि प्रविधि प्रसारका लागि बढी प्रभावकारी हुन्छ है? कुन तरिका चाहिँ प्रभावकारी धेरै हुन्छ? बी भन्नुभएको छ मन्जुजीले, राजेशजीले। यो क्वेसन चाहिँ बिगार्नु भएन है साथीहरू, भर्खर परेको क्वेसन हो। हाम्रो जो नियमित क्लासमा हुनुहुन्छ उहाँ साथीहरू चाहिँ कसैले पनि बिगार्नु भएन, यो भर्खर पढायो नि त, कसरी ग्रुप भयो भन्ने कुरा चाहिँ हामीले छलफल गरे होइन एकछिनमा हो नि है।
बी भन्नुभएको छ मन्जुजीले, पक्कै पनि हो। यतातिर पनि जयन्तीजीले बी भन्नुभएको छ है, 4को बी भन्नुभएको छ। धेरै साथीहरूले बी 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 भन्नुभएको छ। यो समूहगत तरिका कसरी भन्ने कुरा चाहिँ ख्याल गर्नु होला है। मैले तपाईँहरूलाई दुई तिनवटा कुरा भन्छु यहाँ, क्लासमा जोडिने नजोडिने, लाइभमा जोडिने सम्पूर्ण साथीहरूले सुन्नु होला। यो व्यक्तिगत तरिका भनेको चाहिँ ग्रहणको हिसाबले सबभन्दा प्रभावकारी तरिका कुन हो भनेर आयो भने चाहिँ व्यक्तिगत तरिका हो। ग्रहण गराउनलाई चाहिँ प्रभावकारी भनेको व्यक्तिगत तरिका हो। फेरि ग्रहण गराउनलाई चाहिँ ग्रहणको हिसाबले चाहिँ हेर्नुहुन्छ भने एडप्सनको बाट हेर्नुहुन्छ भने चाहिँ व्यक्तिगत हो, इन्डिभिजुअल मेथड चाहिँ सबभन्दा राम्रो मानिन्छ। किन भन्दाखेरि चाहिँ जति कुरा मैले व्यक्तिको भेटमा भन्न सक्छु त्यति कुरा समूहमा भन्न सकिँदैन। जति कुरा हामीले समूहमा भनिन्छ त्यति कुरा चाहिँ हामीले आम सञ्चारमा, रेडियोहरूमा, टिभीहरूमा भन्न सकिँदैन, बुझ्न सकिँदैन। अर्को कुरा व्यक्तिगत भनेको दोहोरो हुन्छ। दोहोरो भएको कारणले पनि, एक समयमा एउटा मात्रै भएको कारणले पनि ग्रहणको हिसाबले प्रभावकारी तरिका चाहिँ व्यक्तिगत हो। ग्रहणलाई मात्रै लियो भने, सम्पूर्णलाई लियो, ग्रहणको हिसाबले, समयको हिसाबले, आर्थिकको हिसाबले, पैसाको हिसाबले, जे कुरालाई लिँदा पनि के हुन्छ फेरि र सबभन्दा उपयुक्त भनेको समूहगत हो। हेर्नु त, ग्रहणमा लामो समय लाग्छ, पैसा धेरै लाग्छ। सामुदायिकमा फेरि के हुन्छ, पैसा त कम लाग्छ, समय कम लाग्छ, तर के हुन्छ, दोहोरो कुराकानी हुँदैन, ग्रहणको हिसाबले एकदम कम न्यून हो है, कसैले सुन्दै सुन्दैन, बुझ्दै बुझ्दैन, हो नबुझेका जिज्ञासा कहाँ राख्ने भन्ने कुराहरू आउँछ। त्यस कारण चाहिँ सबभन्दा राम्रो भनेको समूहगत हो। तर पनि के हुन्छ, फैलावटको हिसाबले, सूचना सन्देश फैलावटको हिसाबले कुन तरिका राम्रो छ भन्यो भने चाहिँ के त्यति बेला फेरि सामुदायिक तरिका चाहिँ सबभन्दा राम्रो हुन्छ। हामीले बुझ्यौँ नि त हो, व्यक्तिगत भनेको ग्रहणको हिसाबले हो, समूहगत भनेको दुइटै सबै हिसाबले, त्यो आर्थिक पनि हुनसक्छ, ग्रहण पनि हुनसक्छ, फैलावट पनि हुनसक्छ, सबै कुरा आउँछ। र सामुदायिक भनेको फेरि के हो, फैलावटको हिसाबले चाहिँ सबभन्दा उपयुक्त, बेस्ट, राम्रो, प्रभावकारी भन्ने कुरा चाहिँ यहाँ हुन्छ। यसै गरी 5 नम्बरमा हेरौँ, तालिम पद्धतिको सबैभन्दा राम्रो उदाहरण कुन प्रणाली हो? तालिमको कुरा छ है, तालिमको कुरा छ। ल, अन्डरलाइन भएको छैन, अन्डरलाइन भएको छ सर भन्नुभएको छ, अन्डरलाइन त देखेन त है मैले त। ल हेर्नु त, तालिम पद्धतिको सबैभन्दा राम्रो उदाहरण कुन प्रणाली हो भन्ने कुरा छ। साथीहरूले B B B B C C C C हो सर, सी हो सर। प्रदीपजीले, अञ्जलीजीले सी भन्नुभएको छ, विपनाजीले, अनिसाजीले, निसाजीले टिएनबी भन्नुभएको छ, सी भन्नुभएको छ। आफूलाई जे ठिक लाग्छ त्यही भन्नुहोस् है। टिएनबी भन्नुभएको छ, सी टिएनबी। अरू यता लाइभतिर साथीहरू खै त तपाईँहरूको कमेन्ट ऊ नै आएन है। ल यसको एन्सर चाहिँ के हो? तालिम तथा भ्रमण पद्धति हो। तालिम तथा भ्रमण पद्धतिको बारेमा हामीले मजाले पढेका छौँ। टिएनबी सिस्टम यो परम्परागत पद्धति सुधारको लागि पनि आएको हो। कसरी अन्डरलाइन देख्यो? यहाँ त अन्डरलाइनै छैन त है। छैन नि यो अन्डरलाइन, यो तपाईँले भनेको अन्डरलाइन चाहिँ यो अर्को अन्डरलाइन हो क्या, यो नमिलेर ट्याक्कै नमिलेर देखाएको छैन सर भन्नुभएको छ। छैन भने यो वर्ड लाइन यो त गलत हो, यो कहिलेकाहीँ नेपालीलाई ट्याक्कै मिल्दैन क्या, यो इङ्ग्लिसबाट ल्याएको हुनसक्छ यहाँनिरको यो, त्यस कारणले देखाएको है। त्यस कारणले यो अन्डरलाइन यही मिलेखा भन्ने त होइन नि त, जस्तो पोसिलो मकैमा यो आइरन भन्ने हो त होइन नि, त्यस कारण नझुकिनु होला। तालिम तथा भ्रमण पद्धतिमा चाहिँ राम्रो उदाहरण चाहिँ कुन प्रणालीको भनेको तालिम तथा भ्रमण पद्धति हो है। तालिमको हिसाबले हेर्नुहुन्छ भने तालिम तथा भ्रमण पद्धति सबभन्दा बेस्ट हो है। यो तालिम तथा भ्रमण पद्धतिको बारेमा मजाले पढ्नु भएको छ, धेरै पटक क्वेसनहरू पनि रिपिट भएको छ। परम्परागत पद्धति सुधारको लागि ल्याइएको पद्धति, ती कुराहरू तपाईँलाई थाहा छ, विश्व ब्याङ्कको सहयोगमा है 1975मा हो कि होइन भन्नु त हो नि, हामीले त्यही पढायो हो नि त, त्यो कुराहरू चाहिँ ख्याल गर्नु होला। अर्को भनेको पोसिलो मकैमा के को मात्रा बढी पाइन्छ? तलको मध्ये चाहिँ पोसिलो मकैमा के कुरा बढी पाइन्छ थाहा छ तपाईँहरूलाई? पोसिलो मकैमा चाहिँ क्वालिटी प्रोडक्ट मेज है, त्यही भनेको पोसिलो मकैमा चाहिँ सी भन्नुभएको छ, प्रोटिन भन्नुभएको छ विक्रम, धेरैले प्रोटिन भन्नुभएको छ, सी हो सर भन्नुभएको छ विनोदजीले है। अरू लाइभतिर खै तपाईँहरूको त एन्सर नै आएन साथीहरू, के आज नेटको समस्या हो कि होइन होला है, त्यसो त नहुन पर्ने। सी प्रोटिन भन्नुभएको छ प्रदीपजीले, पक्कै पनि यसको एन्सर चाहिँ के हो? सी नै हो, प्रोटिन चाहिँ बढी पाइन्छ। पोसिलो मकैको बारेमा पनि हामीले पढ्नुपर्ने हुन्छ। पोसिलो मकैमा चाहिँ के हुन्छ? प्रोटिनको मात्रा चाहिँ बढी हुन्छ। अर्को भनेको एकदमै सजिलो प्रश्न, अर्थशास्त्रका पिता भनेर कसलाई चिनिन्छ? अर्थशास्त्रको पनि क्वेसन रहेछ। अर्थशास्त्रका पिता ए ए ए भन्नुभएको छ, सातको ए हो, धेरैले ए भन्नुभएको छ।
खै साथीहरू, तपाईँहरूको ढिला आएको हो कि? 140 जना हाम्रो लाइभमा हुनुहुन्छ, खै त तपाईँहरूको ध्यान नि आएन त। ल, अर्थशास्त्रका पिता भनेर चाहिँ हामी कसलाई चिन्छौँ? ए भन्नुभएको छ, सातको ए ए ए ए ए ए भन्नुभएको छ। आडम स्मिथ, राम श्रेष्ठजीले आडम स्मिथ भन्नुभएको छ। त्यो चाहिँ पक्कै पनि आडम स्मिथ हो। र केन्याज भनेका को हुन् थाहा छ तपाईँहरूलाई? केन्याज भनेका को हुन् थाहा छ? ल कमेन्ट गर्नु त, के भनेर चिन्छौँ हामी यो केन्याजलाई, के भनेर चिन्छौँ? ल, मोडर्न इकोनोमिक्स हो, हामीले आधुनिक अर्थशास्त्रका पिता भनेर चिन्छौँ हो है त। तपाईँहरूले त आज कमेन्ट नै गर्नुभएको छैन लाइभतिर है। फादर अफ मोडर्न इकोनोमिक्स। ल, हामीले आधुनिक अर्थशास्त्रका पिता भनेर चिन्छौँ। र जेपी लेगन्स भनेका को हुन् त त्यसो भए? जेपी लेगन्स पनि आए यहाँ ट्याक्कै हामीले पढेको कुरा। जेपी लेगन्स भन्नाले हामी के भनेर चिन्छौँ यिनलाई, कसरी चिन्ने गरेका छौँ हामी जेपी लेगन्सलाई? ल ल साथीहरू, ल कमेन्ट आयो। ल एक्सटेन्सन एजुकेसन, कस्तो extension education? Father extension भन्नुभएको छ, अलि कृषि अर्थशास्त्री है सुदीपजीले एक्सटेन्सन भन्नुभएको छ। एक्सटेन्सन मात्रै हो त के? एक्सटेन्सन भने के बुझ्ने मैले? एक्सटेन्सनको पिता है, फादर अफ एक्सटेन्सन भनेर हामीले पढ्छौँ। फादर अफ एग्रिकल्चर एक्सटेन्सन, कृषि अर्थशास्त्रका पिता, कृषि प्रसारका पिता भनेर जेपी लेगन्सलाई चिन्छौँ। त्यसकारण चाहिँ हामीले यस्ता अप्सनहरू एउटा आउँदै गर्दा चाहिँ यो चाहिँ फादर अफ एक्सटेन्सन हो है, यो प्रसारका पिता हुन्। यो मार्शल भनेको चाहिँ के हो? इकोनोमिक्सको बारेमा भन्ने हो। अनि केन्याज भनेको चाहिँ मोडर्न इकोनोमिक्सका पिता हुन्। त्यसकारण चाहिँ यो आडम स्मिथ हो भनेर चाहिँ त्यसरी के कहिलेकाहीँ त्यसरी चाहिँ हामीले छुट्याउनु पर्ने हुन्छ है। अर्को भनेको 8 नम्बरमा हेर्नु, बजारमा कुनै वस्तुको माग घट्दा मूल्यमा के परिवर्तन हुन्छ? हेर्नु त, माग अगाडि आयो, मूल्य पछाडि आयो, ख्याल गर्नु होला है, यो मागको नियम हो त। 8को ए भन्नुभएको छ है, राम्रोसँग हेर्नु। बजारमा कुनै वस्तुको माग घट्दा, बजारमा कुनै वस्तुको माग घट्दा मूल्यमा के परिवर्तन हुन्छ? माग छैन बजारमा भने मूल्य के गर्छ? सुन्नु भएको छ होला घरमा अहिले के छ, सुन्नु भएको छ होला जाडोको कपडाहरू सस्तो पाइन्छ भन्छ नि हो, किनभने जाडो कपडाको मागै छैन, अब सस्तो त दिनै पर्यो नि है। जस्तो के हुन्छ, हिउँदो सिजनमा छाताहरू सस्तो पाइन्छ भन्छन् के घरमा चाहिँ, अहिले छाता किनेर राख्यो भने चाहिँ पछिल्ला काम लाग्छ भन्छन्। त्यो भनेको के भन्दाखेरि चाहिँ माग कम हुन्छ, त्यति बेला डिमान्ड कम हुन्छ र डिमान्ड कम भएको बेला चाहिँ मूल्य घटायो भने मात्रै बिक्छ। यो चाहिँ मागको नियम होइन है, मागको नियम होइन। मूल्य अगाडि आयो भने चाहिँ के हो, मूल्य यो हुँदा चाहिँ माग के हुन्छ, मूल्य यो हुँदा के हुन्छ भन्ने खालको आयो भने त्यो मागको नियम हो। ल अफ हामीले के भन्छौँ, डिमान्ड भन्छौँ। त्यो कुरा चाहिँ ख्याल गर्नु होला। घट्छ घट्छ भन्नुभएको छ, धेरै साथीहरूले मिलाउनु भएको छ, पक्कै पनि घट्छ। बढायो भने झन् बिक्री हुन्छ, हुँदै हुँदैन नि है। सिजन पनि छैन, माग छैन भने चाहिँ जति बढायो नि हुनेवाला केही छैन। अर्को भनेको सीमान्त लागत भन्नाले के बुझिन्छ हामीलाई, यो अस्ति सरले पनि भन्नुभएको थियो इकोनोमिक्स पढाउँदाखेरि। सीमान्त लागत भनेको कस्तो हो? सम्पूर्ण खर्चको योग प्रति एकाइ उत्पादनको लागत थप एक एकाइ उत्पादनमा लाग्ने लागत कुन चाहिँ होला? कुनै पनि होइन। यति बेला चाहिँ कुन होला साथीहरू? हामीले बुझ्न पर्छ है। यहाँ एन्सर त मिल्ला, जस्तै एन्सर तपाईँले बुकहरूमा देख्नु भएको छ होला, एन्सर धेरै साथीहरूले मिलाउनुहुन्छ हो, तर पनि के हुन्छ, यो सीमान्त लागत भनेको अर्थ पनि त बुझ्नु पर्ला नि त, होइन र? हो नि है। धेरै साथीहरूले सिसी भन्नुभएको छ, पक्कै पनि। खै त लाइभतिरको त आज किन मैले कम देखिरहेको छु है, नेटको समस्या। सी भन्नुभएको छ सुदीप बोहराजीले, पक्कै पनि सी भयो। सीमान्त लागत भनेको चाहिँ थप एक एकाइ उत्पादन गर्दा लाग्ने लागतलाई हामी के भन्छौँ? सीमान्त लागत भन्छौँ। यसको बारेमा मजाले पढ्छौँ हामीले। सीमान्त लागत भनेको चाहिँ थप एक एकाइ उत्पादन गर्दाखेरि, थप 1 किलो उत्पादन गर्दाखेरि कति पैसा लाग्छ त्यसलाई हामी के भन्छौँ? सीमान्त लागत भन्छौँ। जस्तो 50 किलो उत्पादन गर्दाखेरि मानौ 5000 लाग्यो भने चाहिँ हामीले 51 किलो थप एक किलो उत्पादन गर्दाखेरि चाहिँ कतिले बढ्यो त, त्यसलाई हामी के भन्छौँ? थप एक एकाइ उत्पादन गर्दाखेरि लाग्ने लागतलाई हामी के भन्छौँ? सीमान्त लागत भन्छौँ है। त्यो कुराहरू चाहिँ ख्याल गर्नु होला। थप एक जहाँ तपाईँले के आउँछ, थप एक आउँछ, थप एकाइ भन्ने आयो भने चाहिँ त्यो सीमान्त हो। एक एकाइ भन्ने आयो भने चाहिँ एभरेज हो है, औसत हो, औसत लागत हो, त्यो ख्याल गर्नु होला।
हो, औसत लागत, कुल लागत अनि के हुन्छ सीमान्त लागत, यस्ता खालका हुन्छ। त्यस कारणले चाहिँ एक एकाइ भनेर आयो भने चाहिँ एभरेज हो। एक एकाइ भनेको प्रति एकाइ भन्यो भने चाहिँ एभरेज हो। थप एक एकाइ जहाँ के हुन्छ थप एक एकाइ भनेर आउँछ, त्यो भनेको सीमान्त लागत हो। त्यो कुरा ख्याल गर्नु होला। यसै गरी 10 नम्बरको हेर्नु, तलको मध्ये परिवर्तनशील चालु लागत कुन हो भनेको छ है। हो, परिवर्तनशील भनेर पनि आउँछ र चालु भनेर पनि आउँछ, कुरो एउटै हो। कहिलेकाहीँ भेरिएबल भनेर पनि सोध्न सक्छ। जमिनको भाडा, बिमा, हरासकट्टी र इन्धन लागत भनेर आउँछ। 10को सिडी, 10को सिडी भनेर भन्नुभएको छ। निशाजीले डी भन्नुभएको छ, मन्जुजीले, रिताजीले, मोहितजीले, विपनाजीले डी भन्नुभएको छ भने अञ्जलीजीले सी भन्नुभएको छ, आर्यनजीले डी भन्नुभएको छ। यसै गरी लाइभतिर हेर्नुहुन्छ भने इन्धन लागत भन्नुभएको छ, सुदीपजीले सी भन्नुभएको छ है। यसै गरी अनिताजीले 10को सी भन्नुभएको छ है। पक्कै पनि के हो, परिवर्तनशील लागत राजकट्टी हो त? हो, के लाग्छ तपाईँहरूलाई? हो त? होइन नि, डी हो नि यति बेला त। बुझ्नु भएको छ तपाईँहरूले? कतिजनाले त बुझ्नु भएको रहेछ। ल, क्वेसन नबुझ्या हो कि यो अप्सन नबुझ्या हो कि यसको बारेमा सुन्दै नसुन्या हो है, केही न केही त पक्कै हो तपाईँहरूकोमा। ल, कसै साथीहरूले चाहिँ सी भन्नुभएको रहेछ। यो राजकट्टी होइन है, यो डिप्रेसिएसन कहिल्यै पनि, मैले त भनेँ नि त तपाईँहरूलाई, यो डिप्रेसिएसन भनेको परिवर्तनमा आउँदैन, यो फिक्समा आउँछ क्या, स्थिर हो नि त यो त। हेर्नु त, डिप्रेसिएसन भनेको चाहिँ मानौ एउटा ट्र्याक्टरको मिनी टिलरको मूल्य चाहिँ हरेक वर्ष 5,000ले घट्यो भन्यो भने चाहिँ त्यसको आयु 10 वर्षको छ, 5,000ले घट्यो भन्यो भने चाहिँ त्यसको 10 वर्षसम्म कोही 5,000ले घट्ने हो क्या। अर्को वर्ष आएपछि 10,000ले, अर्को बन्द भन्ने चाहिँ भन्दैन। इकोनोमिक्सले के भन्छ भन्दाखेरि चाहिँ डिप्रेसिएसन चाहिँ एउटै दरमा हुन्छ क्या, 5,000ले घट्यो भने चाहिँ 5,000ले घट्छ, त्यो भयो भने त चालु भयो त भएन नि, स्थिर भयो नि त, एउटै मूल्यले घट्यो, 5,000ले यो वर्ष घट्यो, अर्को वर्ष पनि 5,000ले घट्यो भने त त्यो त मूल्य त एउटै भयो, त्यो घट्ने दर हुन्छ नि। हामीले हरासकट्टीको राजकट्टीको चाहिँ अस्ति हामीले परिभाषा पनि आएको थियो एउटा क्वेसनमा। त्यस कारणले चाहिँ जो डिप्रेसिएसन रेट हुन्छ, डिप्रेसिएसन प्राइस हुन्छ, त्यो चाहिँ एउटैमा हुन्छ भन्छ इकोनोमिक्सले। त्यस कारण चाहिँ के हो, यो स्थिर हो। बिमा पनि के हुन्छ, एउटै मूल्य तिर्न पर्छ, एउटै खालको हुन्छ, फ्लक्चुएट हुँदैन, फरक हुँदैन, त्यो कुराहरू आउँछ। अर्को भनेको जमिनको भाडा पनि के हुन्छ, एउटै हुन्छ, त्यो लाए पनि नलाए पनि जे गरे पनि एउटै हुन्छ भन्ने कुरा चाहिँ यहाँ आउँछ है। जस्तो तपाईँहरूले बाली लाउनु भयो भने जमिनको भाडा धेरै, धेरै बाली लाउनु भयो भने जमिनको भाडा धेरै, र कम एक सिजन खाली गर्नु भने कम लिने भन्ने त हुँदैन। त्यस कारणले पनि के हुन्छ, यो परिवर्तन हुँदैन। त्यस कारण चाहिँ यो के हो, स्थिर हो। यो मात्रै के हो, इन्धन भनेको त जति जोत्यो त्यति लाग्ने हो नि त। जस्तो तपाईँहरूले एक कट्ठा जोत्नुभयो भने थोरै इन्धन लाग्ला, 10 कट्ठा जोत्नुभयो भने धेरै लाग्छ। त्यस कारण चाहिँ यो उत्पादनसँग जोडिएको डाइरेक्ट भएको कारणले चाहिँ यो के हो, परिवर्तनशील, चालु अर्थात् भेरिएबल भनेर पनि आउन सक्छ, जुनसुकै आए पनि कुरा एउटै हो। यसै गरी 11 नम्बरको हेरौँ, पूर्ण प्रतिस्पर्धात्मक बजारको विशेषता कुन कुन हो भनेको छ है। पूर्ण प्रतिस्पर्धात्मक बजारको कुरा गरेको छ हामीले, पर्फेक्ट कम्पिटिसन मार्केट भन्छ है। पूर्ण प्रतिस्पर्धात्मक बजारको विशेषता भनेको छ। साथीहरूले चाहिँ डी भन्नुभएको छ, विपनाजीले, अञ्जलीजीले, राजेशजीले, रिताजीले। एउटाले कमेन्ट डी गर्यो भने सबैले डी चाहिँ नगरिदिनु होला है। तपाईँहरूलाई के सही लागेको छ त्यो गर्नु होला, बिग्रे केही हुँदैन के, अहिलेसम्म बिग्रे केही हुँदैन। अब हामीले यति छलफल गर्दा पनि बिगार्नु पो भएन त हो, इक्जाममा बिगार्नु भएन, माइनस हुन्छ, यहाँ बिगारेर केही हुँदैन है। त्यस कारण चाहिँ तपाईँलाई जे सही लाग्छ, ए सही लाग्छ भने ए हाल्नुहोस्, बी लाग्छ भने बी, डी लाग्छ भने डी है। त्यस कारण त्यसरी गर्नु होला। र पूर्ण प्रतिस्पर्धात्मक बजारको विशेषता भनेको चाहिँ एउटै मूल्य सूची हुन्छ, ख्याल गर्नु होला। नेपालमा यस्ता खालको बजारहरू छैन भनेर पनि पढ्नु भएको छ धेरै साथीहरूले, हामीले पढ्दा पनि त्यसरी पढाएका छौँ। यस्तो पूर्ण प्रतिस्पर्धात्मक बजारहरूमा चाहिँ नेपालको त्यस्ता खालका बजारहरू छैन भनेर पढाएका छौँ हामीले। अर्को भनेको बजारको सम्पूर्ण ज्ञान हुन्छ, बजारको बारेमा चाहिँ सम्पूर्ण ज्ञानहरू हुन्छ। यसमा चाहिँ मूल्य सूची एउटै हुन्छ, यो यस्तो हुन्छ भन्ने कुरा चाहिँ हुन्छ। अर्को भनेको प्रवेश र बहिर्गमन स्वतन्त्र हुन्छ। प्रवेश भनेको के हो, आउने हो, बहिर्गमन भनेको बाहिर जाने हो, त्यो चाहिँ स्वतन्त्र हुन्छ। आए पनि ठिक छ, ल जति धेरै आए पनि कम्पिटिसन केही फरक पर्नेवाला छैन। यसमा फेरि के मुख्य के कुरामा ख्याल गरिन्छ भन्दाखेरि क्वालिटीको कुरामा चाहिँ ख्याल गरिन्छ। क्वान्टिटी धेरै दिन सकिँदैन, सकिन्छ त सकिँदैन। एउटै मूल्य सूचीहरू हुन्छ है, एउटै मूल्य सूचीहरू हुन्छ। तर के हुन्छ भन्दाखेरि एउटै मूल्य सूची हुन्छ, बजारको सम्पूर्ण कुराको ज्ञान हुन्छ र आउने जाने स्वतन्त्र हुन्छ। त्यसकारण चाहिँ यी सबै कुराहरू सेम हुन्छ है।
त्यसकारण चाहिँ माथिको सबै हो। यति बेला पूर्ण प्रतिस्पर्धात्मक बजारमा चाहिँ माथिको सबै हो। त्यसै गरी 12 को पनि कमेन्ट गर्नुभएको छ साथीहरूले। 12मा छ श्रेणीमा सानोदेखि ठुलो क्रम मिलाउँदा बिचमा पर्ने मानलाई के भनिन्छ भनेको छ। मिन है, मिन भनेको मध्यिका, बहुलक कुनै पनि होइन हो। मिन, मिडियन र मोड भन्छौँ हामीले है। माथिको सबै भन्नुभएको छ दिपकजीले है। अरू साथीहरूले 11को भन्नुभएको रहेछ। किन आज लाइभमा चाहिँ अलिकति ढिला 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 आइरहेछ है, ढिला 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 एन्सर आइरहेछ। यो सायद नेटको समस्या हुनसक्छ, अर्थात् लाइभमै पनि कहिलेकाहीँ समस्या आउन सक्छ। पक्कै पनि श्रेणीमा सानोदेखि ठुलो क्रममा मिलाउँदाखेरि सबै साथीहरूले B B B B B B B भन्नुभएको छ। यो बी नै हो, मध्यिका हो। मध्यिका भनेको मध्यमा पर्ने, मिडियन भनेको त मध्यमा पर्ने हो है। मध्यमा पर्ने मानलाई हामी मध्यिका भन्छौँ। र यो बहुलक भनेको चाहिँ धेरै पटक सोध्छ। फेरि यो मध्यिका भनेको मैले यहाँ तपाईँहरूलाई सोधेँ, यो नमुनाको रूपमा सोधे हो। मिडियन लेख्नु भएको छ रामजीले लाइभतिर, भगवती थापाजीले मिडियन लेख्नु भएको छ, मध्यिका लेख्नु भएको छ है। बिस्तारै आइरहेको छ, अलिकति नेटमा समस्या भएर होला सायद ढिला ढिला आइरहेछ। श्रेणीमा सानोदेखि ठुलो क्रममा मिलाउँदाखेरि बिचमा पर्ने मानलाई हामी मध्यिका भन्छौँ। बहुलक भनेको चाहिँ के छ, दिएको सङ्ख्याहरूमा धेरै पटक रिपिट भएको मानलाई, धेरै पटक दोहोरिएको मानलाई हामी बहुलक भन्छौँ, मोड भन्छौँ भनेर हामीले सरस्वती पढायो होइन त, हो नि। बहुलक भनेको चाहिँ धेरै पटक दोहोरिएको मानलाई हामी बहुलक भन्छौँ, मध्यिका भनेको चाहिँ बिचमा पर्ने मानलाई। त्यो कुराहरू पढ्नु भएको छ, धेरै त्यसमा नजाउँ। नेपालमा औपचारिक रूपमा कृषि प्रसार कार्यको थालनी कहिलेबाट भएको है? औपचारिक र थालनी मात्रै कुराहरू आउँछ, कहिलेबाट सुरु भएको भन्ने कुराहरू आउला, तपाईँहरूले पढ्नु पनि भएको छ होला है। त्यो कुराहरू आउन सक्छ। साथीहरूले 13 को ए भन्नुभएको छ, रिताजीले, रेशमीजीले। हामीले यतातिर एक्सटेन्सन क्लासमा त मजाले पढाएको छौँ, एक्सटेन्सनको त हामीले लगभग लगभग 50% धेरै कुराहरू जान्छौँ, किनभने प्रसार भनेको त्यत्तिकै पनि हामीले कलेजहरूमा पनि मजाले पढाएको थियौँ, सजिलो पनि अलि सजिलो सब्जेक्ट हो। ए फिक्स हो सर भन्नुभएको छ है। यता लाइभतिर खै आज साथीहरूले हिजो हिजो फिक्स हो सर, फिक्स हो भन्नुहुन्थ्यो, आज त फिक्स नै आएन त लाइभतिर। ल धेरै साथीहरू जोइन हुनुहुन्छ, लगभग 150 को आसपासमा साथीहरू जोइन हुनुहुन्छ। तर पनि के हुन्छ, तपाईँहरूले गरेको कमेन्ट चाहिँ अलि ढिला आइरहेछ कि, अलिकति यो नेटमा समस्या हो कि के हो, अलि तपाईँहरू कमेन्ट गर्नुहुन्छ तर मैले एन्सर भनेर छलफल गरिसकेपछि बल्ल कमेन्ट आउँछ क्या, ढिला भएको छ है। अब नेपालमा औपचारिक रूपमा चाहिँ कृषि प्रसार कार्यको थालनी चाहिँ 2014बाट भएको थियो, तर पनि सुरुवात चाहिँ कहिलेबाट भएको थियो भन्यो भने 2010मा हो। 2010मा चाहिँ त्रिभुवन ग्राम विकास परियोजना अन्तर्गत संस्थागत रूपमा चाहिँ 2010बाटै सुरु भएको देखिन्छ हो, 2010बाट सुरु भएको देखिन्छ। तर औपचारिक भनेर यदि तपाईँहरूले औपचारिक भनेर सोध्यो भने चाहिँ 2014 नै हो, ढुक्क हुनुहोला है। त्यो कुरा गरेँ। अब यसै गरी 14 नम्बरमा नेपालमा सर्वप्रथम कृषक पाठशाला कुन जिल्लाबाट सुरु भएको थियो? हामीले आज यो कृषक पाठशाला यो किन राखेको भन्दाखेरि चाहिँ यसले गर्दाखेरि 14 को बी भन्नुभएको धेरैजनाले, यो क्वेसनले गर्दाखेरि हामी कृषक पाठशालासँग सम्बन्धित धेरै कुरा छलफल गर्न सक्छौँ, त्यही भएर पनि राखेको हो। हेर्दाखेरि त सामान्य लाग्ला, धेरै साथीहरूलाई चाहिँ पढेको साथीहरूलाई कति सामान्य क्वेसन राख्यो भन्ने लाग्ला, तर यो छलफल गर्दाखेरि चाहिँ हामी कृषक पाठशाला विश्वमा कहिले सुरु भएको, नेपालमा कहिले सुरु भएको, कुन बालीबाट सुरु, 5वटा क्वेसन भन्छ कि यसबाट मात्रै 5वटा क्वेसन छलफल भयो नि त, त्यो कुराहरू चाहिँ जान्नु होला है। सामान्य क्वेसन भए तापनि हामीले 4-5वटा क्वेसन चाहिँ छलफलमा ल्याउँछौँ। जस्तो कृषक पाठशाला धेरै साथीहरूले भन्नुभएको छ, बी भन्नुभएको छ, मोहितजीले, प्रतीक्षाजीले, विपनाजीले B B B B B B भन्नुभएको छ, धेरै साथीहरूले बी भन्नुभएको छ। यता लाइभतिर पनि धेरै साथीहरूले बी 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 भन्नुभएको छ। यो हेर्नु त कृषक पाठशाला विश्वको इतिहास हेर्नुहुन्छ भने 1889मा, सन् 1889मा चाहिँ हामीले कहाँ 1989मा चाहिँ इन्डोनेसियाबाट सुरुवात भएको है। कृषक पाठशाला चाहिँ 1989मा चाहिँ इन्डोनेसियाबाट सुरुवात भएको र इन्डोनेसियामा चाहिँ आइपिएम टुल्सको रूपमा चाहिँ सुरुवात भएको। नेपालको इतिहास हेर्नुहुन्छ भने 1997, त्यो भनेको 2054 सालमा चाहिँ चितवनमा याफे हो भन्ने थाहा पाउनु भएको छ होला, फुड एन्ड एग्रिकल्चर अर्गनाइजेसन, विश्व कृषि तथा खाद्य सङ्गठन है। त्यसले चाहिँ के छ, अब चाहिँ खाद्य सङ्कट पर्न सक्छ, खाद्यसँग सम्बन्धित गर्ने काम गर्ने हो नि त, त्यसले खाद्य सङ्कट पर्न सक्छ भनेर चाहिँ चितवनमा धानमा खैरो फट्के, ब्राउन प्लान्ट होपर चाहिँ एकदमै देखियो। त्यही भएर चाहिँ के हुन्छ, खैरो फट्के नियन्त्रणको लागि चाहिँ यो कृषक पाठशाला नेपालमा सुरुवात भएको थियो। त्यसकारण चाहिँ कुन जिल्ला भन्यो भने चितवन। कहिले भन्यो भने चाहिँ सन् 1997, 2054 साल विक्रम सम्वतमा। कुन बालीमा भन्यो भने चाहिँ धानमा। र के कुन प्रयोजनको लागि भन्यो भने चाहिँ धानमा खैरो फट्के नियन्त्रणको लागि कृषक पाठशाला सञ्चालन भएको थियो। कुन संस्था मार्फत भन्यो भने चाहिँ याफेओ भन्नेले चाहिँ नेपालमा सुरुवात गरेको थियो। किन भन्ने तपाईँहरूले बुझ्न चाहनुहुन्छ भने याफेओ भनेको खाद्यसँग सम्बन्धित काम गर्ने हो। यदि भोलि धानमा के छ खैरो फट्केले क्षति गर्यो भने चाहिँ खैरो फट्केले के छ ब्राउन होपरले चाहिँ के गर्छ, होपर बर्न गराउँछ, एकदमै जलेको जस्तो सुकाए जस्तै ठाउँ ठाउँमा गराउँछ। त्यसले गर्दाखेरि लगभग धेरै मात्रामा धान उत्पादनमा हरास आउँछ, लगभग धेरै 90% जति हरास आउँछ। त्यो भयो भने त भोलि खाद्य सङ्कटको कुरा आउँछ। त्यस कारण चाहिँ खाद्य सङ्कट नहोस् भनेर चाहिँ याफेओले यसरी सुरु भएको थियो है। अर्को भनेको मिनिकिट प्रदर्शनीको मुख्य उद्देश्य के हो? मिनिकिट प्रदर्शन भनेको सबभन्दा पहिले जान्न पर्यो है। यो धेरै साथीहरूलाई थाहा छ, यो अटोमेटिक सी भन्ने एन्सर रहेछ। पक्कै पनि तपाईँहरूलाई एन्सर दिनै परेन। ल, लास्टमा मैले सहयोग गरेँ तपाईँहरूलाई हो, लास्टमा चाहिँ मैले सहयोग गरेँ नि त, दुवै भन्ने रहेछ। यो मिनिकिट सुन्नु है, यो मिनिकिट प्रदर्शन भनेको चाहिँ समूहगत तरिका हो, जान्नै पर्ने कुरा भनेको है। सी भन्नुभएको छ, ल एन्सर दिन परेन, सुन्नुहोस् है। अन्तिममा मिनिकिट प्रदर्शन भनेको समूहगत तरिका हो, मिनिकिट वितरण भनेको फेरि व्यक्तिगत तरिका हो, ख्याल गर्नु होला। मिनिकिट प्रदर्शनमा चाहिँ जस्तो नयाँ जातको मिनी।